पाउने अवसर होस्। यो बैंक मात्र डिपोजिट गराउने र इन्ट्रेस्ट लिनेमा सीमित नरहोस्। यो बैंक जनकपुरमा मात्र होइन, सामान्य जनताहरू बस्ने ती गाउँमा समेत आफ्ना ब्रान्चहरू विस्तार गरोस् र त्यहाँ राम्रो गरोस्, यो मेरो शुभकामना छ। अहिलेको समयको अनुसार यो बैंक आफ्नो सेवा विस्तार गरोस्। अहिलेको समयमा जसरी विभिन्न किसिमका सेवाहरू ब्याङ्कबाट दिँदै आएको छ, त्यो दिँदै आएको सेवामा यसले समय सापेक्ष बनाओस्। जस्तो कि विदेशमा रहने हाम्रा युवाहरू आफ्ना पैसा यहाँ पठाउँछ, त्यो उनीहरूको त्यस किसिमका सेवा पनि गाउँठाउँमा पुर्याओस्। त्यति मात्र होइन, ती विदेशमा भएका युवा अहिले के देखिएको छ भने युवाहरू पैसा त पठाउँछन्, ती पठाएको पैसा धेरै जसो अनप्रोडक्टिभ क्षेत्रमा खर्च भइरहेको छ। जग्गा किन्नु, घर बनाउनु, बिहे गर्नु, गाडी किन्नु, यस्ता क्षेत्रमा लगानी बढी भइरहेको छ। उनीहरूलाई उत्पादनमूलक क्षेत्रमा, स्वरोजगारको क्षेत्रमा लगानी गर्न सक्ने वातावरण तयार गर्नमा बैंक सहयोगी बनोस्, यो मेरो शुभकामना छ। यहाँ आउने दिनमा हामी प्रदेश सरकारको तर्फबाट ती युवाहरूलाई, ती विदेशमा गइराखेका हाम्रा दाजुभाइ दिदीबहिनी, अन्य प्रदेशको अपेक्षाको कुरा, अन्य प्रदेशसँग तुलना गर्ने हो भने यो प्रदेश त सबभन्दा बढी युवा पठाउने प्रदेश रहेछ। मलाई त बडो आश्चर्य लाग्यो, यो काठमाडौँ सरी जनकपुरमा एसबीआईको जुन सीईओ हुनुहुन्छ उहाँले के भन्नुभयो, तपाईँहरूलाई आश्चर्य लाग्छ कि एक दिनमा यो जनकपुर यताको जुन क्षेत्र छ यसको चाहिँ कति ट्रान्जेक्सन हुँदो रहेछ रेमिटान्स, हामीलाई के थाहा। उहाँले भन्नुभयो कि 68 करोड पर डे यहाँ ट्रान्जेक्सन हुँदो रहेछ। 68 करोड विदेशी पैसा आउने यो क्षेत्रमा भनेपछि यहाँ कतिका युवाहरू विदेशमा काम गर्दैछन्, उनीहरू कसरी उनीहरूले पठाएको पैसा अनप्रोडक्टिभ क्षेत्रमा खर्च भइराखेको छ, उनीहरूले पठाएको पैसा उनीहरूकै आफ्नै खातामा डिपोजिट भइराखेको छैन। त्यस्तो तपाईँहरू प्रोग्राम ल्याउनुहोस् कि ती युवाहरू आफ्नै सेभिङ गर्न सकोस्, उनीहरूलाई सेभिङ गर्ने तपाईँको यसको स्किम आओस् कि तपाईँले केही राखेपछि उसले पनि केही राखोस्। यस किसिमका वातावरण ब्याङ्कबाट सिर्जना गरियोस्। तपाईँहरू यस किसिमका वातावरण तयार गर्नुहोस् र यो मेरो शुभकामना छ कि यहाँ तपाईँको ब्याङ्क राम्रो होस्। साथै मेरो सुझाव छ, यहाँले कमाउने मुनाफा सिएसआर छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, त्यो पैसा पनि हुने खानेले मात्र फाइदा पुग्ने गरी नजाओस्। ती पैसा जो चाहिँ यहाँका जो तपाईँ हेर्ने हो भने यो प्रदेश मुलुककै सबभन्दा एसडीआईमा पछि परेको प्रदेश, चाहे एजुकेसनका सेक्टर होस्, हेल्थका होस्, अनइम्प्लोइमेन्ट हो, drinking water, in all these just affect यो प्रदेश पछि छ। र तपाईँको जुन सिएसआर छ त्यो त्यही कम्युनिटीमा फाइदा पुग्ने गरी जाओस् जहाँ एजुकेसन पछाडि छ, दलित र गरिब बस्तीमा त्यो कसरी तपाईँको पैसा त्यहाँ पुगोस्, तपाईँको पैसा त्यहाँसम्म सिएसआरको यही प्रदेशभित्र हुने खाने होइन, नहुने गरी खानेहरूको लागि तपाईँको त्यस्तो परिवारलाई सपोर्ट गरोस्, त्यस्तो विद्यार्थी, त्यस्तो चाहिँ पीडितलाई तपाईँको पैसा जाओस् जसलाई यहाँ यहाँहरूको सहयोगको निड छ र त्यो म यहाँहरूसँग एक्सपेक्ट गर्छु, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। रह्यो कुरा कि प्रदेश सरकार यस्ता सेक्टरमा म पहिलेदेखि पनि भन्दै आएँ, विकासको अर्थ मात्र रोड बनाउनु, पुल बनाउनु, ठुला ठुला बिल्डिङ बनाउनु होइन। मान्छेको सोचमा परिवर्तन ल्याउनु विकास, मान्छेको उसको व्यवहारमा परिवर्तन ल्याउनु पनि आजको आवश्यकता हो। हामी कसरी यहाँका युवाहरूलाई स्वदेशभित्रै रोजगारी दिन सक्ने? आज चाहिँ रेमिटान्समा, जुन रेमिटान्सबाट यो प्रदेश होइन यो मुलुक नै गर्व गरिराखेको छ, त्यसमा सरकारको अहिलेसम्मको सरकारको लगानी के त? आफ्नो बेचारा घरखेत बन्धकी राखेर जाने, जसले अवसर पायो, राम्रो ठाउँ पायो, उसले पैसा पठाउने, नत्र भन्दाखेरि उसको ऋण सध्नुभन्दा पहिले उसको लास आउँछ, यही ठाउँ लास आउँछ। त्यस्तालाई प्रदेश सरकारले गम्भीरताका साथले ती युवाहरूलाई कसरी चाहिँ उनीहरूको इन्स्योरेन्स गर्ने, ती विदेश पलायन भइरहेको युवाहरूलाई कसरी चाहिँ हाम्रो स्टेटबाट पनि त्यस्ता युवा गइराखेका छन्, सकभर हामी यही प्रदेशभित्र उनीहरूलाई रोजगारी दिने, उनीहरूको स्वरोजगार बनाउने हामी एउटा नीति ल्याउन गइराखेका छौँ आउने आर्थिक वर्षमा, जसमा चाहिँ स्टेटको सरकारले ती युवाहरूलाई त्यो कमसेकम उनीहरूलाई त्यो अनुदान दिन्छ, उनीहरूको पैसा र ब्याङ्कसँग कोलेबोरेसन, ब्याङ्कसँग कोअर्डिनेसन गरेर त्यहाँ चाहिँ उसलाई ऋण दिन लगाउने र उसलाई लगानी गर्न सक्ने त्यसभित्र एउटा त्यस किसिमका वातावरण तयार गर्नेतिर गइराखेको छ। ती युवाहरू जुन गइराखेका छन्, ती युवाहरूलाई कसरी चाहिँ उनीहरूका स्वदेशमा ल्याएको पैसालाई एउटा प्रोडक्टिभ क्षेत्रमा, उत्पादनमूलक क्षेत्रमा, बिजनेस, उनीहरूको व्यवसायमा, उद्योग धन्दामा, सानोतिनो उद्योग धन्दामा कसरी खर्च होस् भन्ने प्रदेश सरकार चिन्तित छ।